यो भिडियो चाहिँ मैले केटीहरूको लागि बनाएको हो। केटीहरूले एकदमै ध्यान दिएर हेर्नुहोला। र केटीहरू मतलब मैले भन्न खोजेको पुरै केटी समाजहरूलाई, जस्तै त्यसमा अब दिदी, बहिनी, काकी, भाउजू सबैजना पर्नुहुन्छ। र हाम्रो देशको केटीहरू अचेल के गर्छन् भने अरूको गीतमा लिपसिङ गरेर त्यसमा अब रिल्स बनाएर त्यो प्रायःजसो टिकटकमा पोस्ट गर्ने गर्छन्। तर अहिले टिकटकमा भने धेरै स्कोप छैन। अब टिकटकमा आम्दानी अथवा इन्कम कमाउनुको लागि तपाईँहरूले अब लाइभ बसेर गिफ्ट माग्नुपर्छ, जुन चाहिँ खासै ठिक लाग्दैन, ठिक होइन। तर युट्युब र फेसबुकमा पोस्ट गर्नुमा चाहिँ अहिले एकदमै धेरै स्कोप छ। र त्यसको लागि चाहिँ तपाईँहरूले अब लिपसिङ गरेर हुँदैन, गीतहरूमा लिपसिङ गरेर हुँदैन। त्यसको लागि तपाईँले आफ्नो ओरिजिनल बोली, मतलब आफ्नो बोली त्यहाँ हाल्नुपर्छ, बोल्नुपर्छ र आफ्नो वरिपरि भएको वातावरणलाई देखाउनुपर्छ, घुमफिर गरेको भिडियो बनाएर देखाउनुपर्छ, जानकारीमूलक भिडियो बनाउनुपर्छ। र त्यसमा चाहिँ एकदमै धेरै स्कोप छ, किनभने अब युट्युब जसरी नै फेसबुकले पनि भ्युजको आधारमा पैसा दिन्छ, जति धेरै भ्युज त्यति धेरै पैसा। र भ्लग भनेको चाहिँ प्रायः जसो केटाहरूले बनाउने गर्छन् र केटीहरूले चाहिँ एकदमै कम मात्रामा बनाउने गर्छन्, तर जसले बनाउँछ तिनीहरूको भ्युजहरू हेर्नु एकदमै धेरै आएको हुन्छ। अब किनभने अब केटाहरूले प्रायः सबैले बनाएकै हुन्छ र केटाहरूको चाहिँ आवाज अलिक ढ्याब्रो मोटो हुन्छ, जुन चाहिँ अलिक हेर्न मान्दैनन् मान्छेले, तर केटीहरूको आवाज सुरिलो हुन्छ अनि स्विट हुन्छ। त्यही भएर चाहिँ केटीहरूको अब भ्लगहरूमा एकदमै धेरै भ्युज आइरहेको हुन्छ। अब मलाई 10,000 फलोवर कटाउन, यो कन्टेन्ट मोनिटाइजेसन टुल पाउन चाहिँ 4 वर्ष लाग्यो भने केटीहरूले अब राम्ररी भिडियो बनाउन थाल्यो भने 10,000 फलोवर त 4 महिनामै पुरै कट्छ, बेसी नै हुन्छ, 20,000 हुन्छ राम्ररी अलिक भिडियो बनायो भने। अनि त्यस्तो छ। अनि अब भिडियो बनायो भने अब पैसा मात्रै आउँदैन फेसबुक युट्युबमा, अब फेस भ्यालु पनि बढ्छ। अब अहिलेको डिजिटल जमानामा फेस भ्यालु बढ्यो भने धेरै जसो ठाउँमा मान्छेले चिन्यो भने एकदमै राम्रो हो। अब पछि गएर ब्रान्ड प्रमोसनहरू पनि आउँछ। अनि जस्तै अब केटीहरूले के भने नि, अब जस्तै केटीहरूले अब प्राइभेट स्कुलमा पढायो भने 7 देखि 8 हजार रुपियाँ स्यालेरी दिन्छ। त्यसको लागि जहिले मेहनत गर्नुपर्छ, जहिले पढाउन जानुपर्छ। अब त्यही 7-8 हजार चाहिँ फेसबुकबाटै मजाले भिडियो बनाएरै कमाउन सकिन्छ। अनि 7-8 हजार के, जति मेहनत गर्यो त्यति बढ्ने हो। त्यसको लागि चाहिँ जहिले भिडियो हाल्नुपर्छ। अनि युट्युबमा पनि ग्रो गऱ्यो भने झन् राम्रो हो। अनि त्यही हो, त्यही भन्न खोजिरहेको छु। अब भिडियो त सबैले बनाउन सक्दैनन् र सबैले बनाउँदैनन् पनि। यो चाहिँ अब जसलाई बनाउन मन लाग्छ, बनाउने इच्छा छ केटीहरूलाई, उनीहरूलाई चाहिँ मैले हल्का मोटिभेसन दिएको हो। र अब फेसबुक सम्बन्धी जानकारीहरू चाहिँ कसरी एडिटिङ गर्ने, कसरी के गर्ने, सबै जानकारीमूलक भिडियोहरू चाहिँ म बनाइरहेको हुन्छु फेसबुकमा। त्यही भएर मेरो पेजलाई फलो गर्नुहोला र भेट हुनेछ अर्को शानदार भिडियोमा। हस् त, धन्यवाद।